नमस्ते साथीहरू, मेरो न्यू भ्लगमा। आज म खर काट्न जान लागेको हो। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सिनाम्लो बोकेर खर काट्न जान लागेको। बुवा अघि नै गइसक्नुभयो, म फेरि भर्खर जान लागेको। अनि हाम्रो साथीहरू कता बिजी हुनुहुन्छ, म चाहिँ गाउँघरको कामतिर व्यस्त छु अनि धेरै बिजी छु। काम पनि गर्नु पर्यो साथीहरू, काम नगरी खान पुग्दैन। मेलापात गर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ हैन गाउँतिर। अनि यही गर्दा गर्दा हुर्केको हो म। सानैदेखि मेलापात गरेर घाँस दाउरा गरेर हुर्केको साथीहरू, मलाई अहिले पनि त्यति गाह्रो हुँदैन। पहिले नै गरिरहेको कामहरू अहिले पनि सजिलो लाग्छ। मलाई केही काम पनि के साथीहरू त्यति गाह्रो लाग्दैन, जे काम पनि गर्न सक्छु, जे काम पनि गर्न सक्छु के साथीहरू। मैले गाउँघरमा हुर्केको छोरी हो नि त, अनि त्यही भएर सबै काम गर्न सक्छु। अहिले म यता खरिनतिर खर काट्न आएको, बुवा अघि नै गइसक्नुभयो। अनि म बल्ल जाँदैछु, घरको काम गर्दै थिएँ। अनि घरको काम सकेर बल्ल जान लागेको खर काट्न। गाउँघरको मेलापातमा जाँदैछु साथीहरू। पानी पाए मायाको हातबाट सुना। सोलेन सधैँ साथीहरू कस्तो भयो। तिमी जुन दिनदेखि मेरो राजा बन्यौ, म बने रानी। यतातिर कस्तो खर छ, सल्लाह छ, खरहरू छ, यता म छु साथीहरू। हो चौतारी, पछि चौतारी र ऐसोलो पाक्छ। म चाहिँ भ्लग बनाउँदै आएको। मेरो भ्लगहरू कस्तो लाग्छ हजुरहरूलाई? अनि मेरो भ्लगलाई माया गरिदिनु होला सबैजनाले। मेरो भ्लग मनपर्छ कि पर्दैन साथीहरूलाई? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। मैले पानी ल्याउन त भुलेछु, पानी ल्याउन भुलेछु। अनि तपाईँले भने भए लिएर आउँथे गरेर अनि भुलेर आइछु मैले पानी। बुवासितको भनेको बुवासित। बाई बाई साथीहरू, फेरि भेटौँला। मेरो छोटो भ्लगलाई माया गरिदिनु होला।
खर काटेर भ्याइयो साथीहरू, अब घर जाने हो। यति काट्यो अनि हामी घर जान लाग्यो।